मलाई चाहिँ परमेश्वरको वचन प्रकट गरिएको छ कि छैन? के हामी मानिसका कुराहरू सुन्दैछौँ कि परमेश्वरको आवाजलाई, परमेश्वरको वचनलाई सुन्दैछौँ? के तपाईँ र म चाहिँ परमेश्वरको वचन प्रकट भएर अथवा परमेश्वरको वचनलाई चाहिँ हामीले प्रकटीकरण गरेका छौँ कि छैनौँ भन्ने चाहिँ हाम्रो जीवनमा चाहिँ प्रश्न खडा गर्नुपर्ने आवश्यकता छ। अनि तीनचोटि बोलाउँदासम्म चाहिँ सामुएलले यी कुरा बुझ्न सकेनन्। अनि बुझ्ने मान्छेको चाहिँ आवश्यकता तपाईँ र मेरो बिचमा पनि छ। आज तपाईँ र मैले कुनै दर्शन देखिरहेका छौँ, कुनै कुराहरू परमेश्वरले भनिराख्नु भएको छ भने चाहिँ ती भनिएका कुराहरू चाहिँ के हुन् भन्ने कुरा चाहिँ जान्न तपाईँ र मलाई आज आवश्यक छ। अनि बुझ्ने मान्छे चाहिँ तपाईँ र मेरो बिचमा हुनु।